ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आम नागरिकको घरमा अब लोडसेडिङ नहुने स्पष्ट पारेका छन्। सान्जेन खोला हाइड्रो पावर कम्पनीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्काले औद्योगिक क्षेत्रमा पर्याप्त विद्युत दिन नसके पनि आम नागरिकको घरमा अब लोडसेडिङ नहुने स्पष्ट पारेका हुन्। उनले विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नभए पनि प्रचुर मात्रामा सुधार गर्ने ठाउँ रहेको धारणा राखेका थिए। अहिले प्राधिकरणले योग्य र दक्ष नेतृत्व पाएको भन्दै आर्थिक सुशासन कायम गरेर प्राधिकरणलाई अघि बढाउने जिम्मेवारी पूरा हुने विश्वास व्यक्त गरे। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने सोचका साथ 10 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य लिइएको जिकिर समेत गरे। यसका लागि चीन, भारत जस्ता छिमेकी मुलुकको सहयोग महत्त्वपूर्ण रहेको उनले बताए।
ड्राई सिजन भन्छौँ, यो हिउँदयाममा विद्युत अत्यन्तै कम हुने र हाम्रा ठुला आयोजनाहरू सम्पन्न नभइसकेको अवस्थामा यो एउटा उपलब्धिमूलक कार्यले नेपाली जनताहरूलाई उत्साहित बनाएको म आग्रह गर्न चाहन्छु। र यो नेपाल चीन मैत्री सम्बन्ध भएको 70औं वर्षका शुभ अवसरमा यो आयोजना सम्पन्न हुँदै गर्दा हाम्रा सम्बन्धहरू अझ प्रगाढ भएको कुरा म अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ, नेपाल सरकारले हामीले निवेदन गर्दै आएका छौँ, यस क्षेत्रको विकासले, ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने विश्वासका साथ अहिले 10 वर्षभित्रमा हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्दै गर्दा हाम्रा छिमेकी मित्रहरू चीन, भारत जस्ता देशहरूले, दुईटा ठुला मुलुकहरू, आर्थिक हिसाबले सम्पन्न मुलुकहरूले हामीलाई पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु र हामी सँगसँगै यहाँहरूसँग हिँड्न चाहन्छौँ। यी दुईटा छिमेकी मुलुकहरूभन्दा पर नबसिकन कदममा कदम मिलाएर हिँड्न नेपाल चाहन्छ। त्यसका लागि पनि यस्ता खालका सहयोगहरू आवश्यक छ। हामीले लोडसेडिङ भन्ने शब्द विद्युत उत्पादन भएपछि मात्रै सुन्न पाएको हो। हामी नभए टुक्कीका भरमा हाम्रै जेनेरेसनले त्यो कुरा व्यतीत गरेको हो। अहिले पनि यदाकदा सुनिन्छ, अहिले हामीले उद्योग क्षेत्रमा प्रशस्त विद्युत दिन सकेका छैन। म यहीँबाट आग्रह गर्न चाहन्छु, हामीले सामान्य मानिसहरूको घरमा उद्योगहरूमा कम दिन सके पनि लोडसेडिङ नहुने कुरा पनि म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको विषयलाई लिएर चर्चा परिचर्चा समाजमा हुन थालेको छ। म लगानीकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीलाई थाहा छ विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो छैन, तर प्रचुर मात्रामा सुधार गर्न सक्ने ठाउँ छ। हितेन्द्रजी आउनुहुन्छ, योग्य दक्ष, हामीले अझ भन्यौँ भने एसियाको उत्कृष्ट इन्जिनियरका रूपमा हितेन्द्रजीलाई लिन्छौँ। यस्ता दक्ष योग्य मान्छेहरूले आर्थिक सुशासन कायम गरेर लोडसेडिङ हुन नदिकन यस क्षेत्रको विकास गर्नुपर्नेछ। आँकडामा 84,000 मेगावाट भने पनि लाखौँ मेगावाट उत्पादन हुन सक्ने क्षमता छ भन्ने हाम्रो बुझाइ छ। यो स्रोतको भरपुर प्रयोग गर्न नेपाल चाहन्छ।
मन्त्री खड्काले सान्जेन खोला हाइड्रो पावर कम्पनीले राष्ट्रिय प्रसारण ग्रिडमा 76 मेगावाट विद्युत जडान गर्न सफल भएको भन्दै शुभकामना दिएका थिए।